आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूमा मेरो तर्फबाट हार्दिक नमस्ते तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी निर्वाचन 2082 को निर्वाचनमा हामी उभिसके पछाडि 2 नम्बर निर्वाचन क्षेत्रका हरेक बस्ती र त्यहाँका मतदाताहरूसँग भेटघाट गर्दै आएका थियौँ र फाल्गुन 21 गते जो मतदान गर्नुभयो 2 नम्बर निर्वाचन क्षेत्रका जनताले, त्यो मतदानबाट हिजो मात्रै हाम्रो पार्टी नेकपा एमालेलाई 2 नम्बर निर्वाचन क्षेत्रमा विजय गराउने जो 2 नम्बर वासी न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो तर्फबाट र पार्टी केन्द्रीय कमिटिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले हाम्रो पार्टीलाई विजय गराउनु भएकोमा। त्यसका साथसाथै यो निर्वाचनलाई सबल र सक्षम ढङ्गले, निष्पक्ष ढङ्गले, शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा निर्वाचनसँग सम्बन्धित सम्पूर्ण कर्मचारी साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसका साथसाथै सुरक्षामा खटिएर यो 2 नम्बर निर्वाचन क्षेत्रको निर्वाचन प्रक्रियालाई, निर्वाचन प्रणालीलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउने हाम्रा सुरक्षा निकायका सबै अङ्गहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, पार्टी केन्द्रीय कमिटिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो चुनावको अभियानमा हामीलाई विभिन्न तहबाट सहयोग गर्नुहुने र यो चुनावको अभियानलाई प्रचार प्रसारको माध्यमबाट, यो सामाजिक सञ्जालको माध्यमबाट हाम्रा विचारहरू, हाम्रा भावनाहरू, जनताका बीचमा राखिएका प्रतिबद्धताहरू जनताको बीचमा लिने काममा सहयोग गर्नुहुने हाम्रा तमाम पत्रकार साथीहरू, मित्रहरू र त्यस्ता हाम्रा सामाजिक सञ्जाल सञ्चालन गर्ने हाम्रा तमाम दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पनि म मेरो पार्टीको तर्फबाट र म नेकपा एमालेको केन्द्रीय कमिटिको तर्फबाट उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन शुभेच्छा राखेर नेकपा एमालेलाई आज 2 नम्बर निर्वाचन क्षेत्रका तमाम युवा दाजुभाइहरू र तमाम हाम्रा जनवर्गीय संगठनका नेता कमरेडहरू जो नेकपा एमालेलाई जिताउनका निम्ति अहोरात्र खट्नुभयो, जो हाम्रो पार्टीका नेता र कार्यकर्ताहरू जो अहोरात्र खटेर नेकपा एमालेको यो विजयको यो संघारमा पुर्याउनु भयो, उहाँहरू सबै पार्टीका आदरणीय नेता कमरेडहरू र स्थानीय तहका सम्पूर्ण नेता कमरेडहरू र जनवर्गीय संगठनका सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरूलाई म हाम्रो पार्टी केन्द्रीय कमिटिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब धेरै कुरा गर्नु छैन, हामीले काम गर्ने बेला आएको छ। अब राजनीतिक उतार चढाव भएको छ। हामीले सोचेको यो नेपाललाई समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना हामीले गरेका थियौँ। हाम्रा घोषणापत्रमा धेरै कुराहरू छन्, शिक्षाका बारेमा छन्, युवाका बारेमा छन्। हाम्रो 2 नम्बर निर्वाचन क्षेत्रको जो समस्या छ, पिछडेको क्षेत्रको समस्या, यहाँको जनताको अवस्था, यहाँको शिक्षाको अवस्था, यहाँको स्वास्थ्यको अवस्था, यहाँको बाटोको अवस्था, यहाँका चाहिँ पुल पुलेसाहरूको अवस्था, यहाँका अस्पतालको अवस्था एकदम दयनीय अवस्थामा अगाडि बढेका छन्। ती दयनीय अवस्थामा भएका यी वस्तु, यी समस्याहरूलाई मैले यो 2 नम्बर निर्वाचन क्षेत्रका जनताको भावना अनुसार, यहाँका चाहिँ दाजुभाइहरू तथा दिदीबहिनीहरूको भावना अनुसार हाम्रो प्रतिनिधि सभामा यहाँहरूले निर्वाचित गरिसके पछाडि अब म पूर्ण यहाँको इमान्दारीका साथ प्रतिनिधि सभामा 2 नम्बर निर्वाचन क्षेत्रको जनता र यहाँको विकासका बारेमा आवाज उठाउनेछु र ती आवाजहरूलाई सम्बोधन गराउनका निम्ति मेरो तर्फबाट अधिकतम अधिक पहल कदमी रहनेछ भन्ने म पूर्ण प्रतिबद्ध रहेको छु। त्यसका साथसाथै हाम्रो संविधान अनुसार नेपाललाई सुशासन बनाउने, भ्रष्टाचार मुक्त देश बनाउनका निम्ति मेरो तर्फबाट प्रतिनिधि सभामा मैले चाहिँ आफ्ना आवाजहरू नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डताको सुरक्षाका निम्ति संसदमा हामीले अगाडि सार्ने मेरा भावनाहरू संसदमा म यहाँको 2 नम्बर जनताको भावनालाई प्रतिनिधित्व गरेर दह्रो ढङ्गले म प्रस्तुत हुने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसो भएको हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो आज हामीले धेरै उतार चढाव नगरौँ भन्ने हो। खासै गरिकन तमाम दाजुभाइहरू या कार्यकर्ता साथीहरूको चाहना के थियो होला त भनेर भन्दाखेरि आज नारा जुलुस गरेर मञ्चमा यो बजारमा धुमधडाकाका साथ मञ्चमा गएर खुला सभा गरेको भए सायद राम्रो हुन्थ्यो भन्ने यहाँ सबै दाजुभाइहरूको त्यो चाहना र इच्छा थियो होला।
तर हामीले के सोच्यौँ भने हामीले सल्लाह गर्यौँ, आज हामीले जितेका छौँ। हामीले चाहिँ जितेको बेला धेरै धुमधडाक धेरै गर्नु आवश्यक छैन। हामीले काम गर्ने बेला आएको छ। हामीले जनताको यो 2 नम्बर क्षेत्रको काम गर्ने जिम्मेवारी आज हामीलाई थपिएको छ। त्यसैले हामीले उत्साहित छौँ, खुसी छौँ। तर त्यसका साथसाथै अब कामको बोझ पनि हामीलाई थपिएको छ। त्यो बोझहरू पुरा गर्ने दिशामा अब हाम्रा नीतिहरू, हाम्रा विचारहरू, हाम्रा कामहरू, हाम्रा व्यवहारहरू त्यसतर्फ जानुपर्छ भन्ने उद्देश्यले हामीले यो कोर सभा यही पार्टी कार्यालयमा जम्मा हुने, यही चाहिँ के अरे धन्यवाद र शुभकामना आदान प्रदान गर्ने, बधाई आदान प्रदान गर्ने यो कार्यक्रम। त्यसैले हामीले पार्टी कार्यालयमा मात्रै साथीभाइहरूसँग भेटेर शुभकामना आदान प्रदान जस्तो गर्ने र त्यसपछि जनतालाई भेटघाट गर्नका निम्ति हामीले भोलि रफमा जाने कार्यक्रम गरेका छौँ। र अब प्रत्येक वडामा भन्दा पनि हामी पहिलो चरणमा पालिका स्तरका यहाँका पाँचैवटा पालिका स्तरमा हामी सहभागी हुनेछौँ। त्यहाँका जनता, त्यहाँका सम्पूर्ण दाजुभाइहरूसँग भेटघाट गर्ने भोलिबाट हामीले काम थालनी गरेका छौँ। त्यस पछाडि सम्भव भएसम्म 2 नम्बर निर्वाचन क्षेत्रका केही वडामा पहिलो चरणमा, केही वडाहरूमा दोस्रो चरणमा जनतासँग भेटघाट गर्ने कार्यक्रम हाम्रो रहनेछ। त्यसो भएको हुनाले त्यहाँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म त्यो पालिका स्तरमा आउँदैछु, त्यहाँ तपाईँहरूसँग भेट हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र त्यस पछाडि यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यहाँ कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु। अघि अध्यक्षज्यूले जो भन्नुभएको छ, अब तपाईँ हामीहरू सबै माथि 3 नम्बर वडामा जानेछौँ अनि त्यहीँ हामी चाहिँ के भन्दाखेरि बातचित गर्नेछौँ। त्यही।